तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। वायुसेनाको विमान मार्फत भारत लगियो 25 जनाको शव। भारतीय युवा मामिला तथा खेलकुद राज्यमन्त्री फर्किए भारत। सरकारप्रति आश गर्न प्रधानमन्त्री ओलीको आग्रह। देशमा परिवर्तन ल्याई छोड्ने उद्देश्यका लागि सरकारको नेतृत्वमा आएको दावी। सहकारी ठगीबारे 10 घण्टाको बयानमा रवि, सबै दोष जीबी राईको रहेको जवाफ, आफू चोखै रहेको दावी। अमेरिकी राष्ट्रपति निर्वाचनका स्वतन्त्र उम्मेद्वार केनेडीद्वारा उम्मेदवारी फिर्ता, ट्रम्पलाई समर्थन। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपाल र भुटान खेल्दै, खेल 3 बजेदेखि सुरु हुने। शुक्रबार पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस सडकबाट मर्स्याङदी नदीमा खसेर मृत्यु भएका 27 मध्ये 25 जना भारतीयको शव भारतीय वायुसेनाको जहाज मार्फत लगिएको छ। शनिबार दिउँसो चितवन स्थित भरतपुर विमानस्थल आइपुगेको भारतीय वायुसेनाको केसी 3810 नम्बरको विमानले 25वटा शव भारत लगेको हो। चालक र सहचालक उत्तर प्रदेश गोरखपुर घर भएकाले शव वाहन मार्फत पठाइएको छ। भारतकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले समेत यही विमान मार्फत भारत फर्किएकी छन्। पोखराबाट काठमाडौँ आउँदै गरेको UP 53 FT 7623 नम्बरको बस तनहुँ आबुखैरेनीमा भएको बस दुर्घटनामा परी 27 भारतीयको मृत्यु भएको थियो। 43 जना सवार बसमा दुर्घटनामा घाइते 16 जनाको काठमाडौँमा उपचार भइरहेको छ। आबुखैरेनी गाउँपालिका 2 एना पहराबाट शुक्रबार बिहान मर्स्याङदी नदीमा खसेको थियो। बसमा यात्रु 41 र चालक तथा सहचालक एकजना गरी 43 जना सवार रहेका थिए। भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेलले मर्स्याङदी नदी किनारामा भएको भारतीय पर्यटक सवार बस दुर्घटनाका घाइतेहरूको उपचारप्रति सन्तोष व्यक्त गरेकी छन्। शुक्रबार हिजो भारतीय पर्यटक सवार बस बिहान करिब 11:30 बजे सडकमा नियन्त्रित भई मर्स्याङदी नदी किनारामा दुर्घटना भएको थियो। दुर्घटनामा परी 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। उनीहरूको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। सो घटनापछि शनिबार नेपाल आएकी भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेलले शिक्षण अस्पताल पुगेर घाइतेहरूको अवस्थाका बारेमा जानकारी लिएकी छन्। घाइतेको अवस्था जानकारी लिएसँगै उनले सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री रमेश लेखकसँग भेट गरेकी छन्। गृहमन्त्रीसँगको भेटमा राज्यमन्त्री खड्सेले दुर्घटनापछि लगत्तै उद्धार हुन नसकेको भन्दै उनले सन्तोष व्यक्त गरेकी हुन्। उनले उद्धारमा संलग्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको सक्रियताका कारण केही व्यक्तिहरूलाई बचाउन सकिएको भन्दै प्रशंसा गरेको जानकारी दिए।
यो सडक दुर्घटनाहरू भइरहेका छन्, अब बडो दुःखद घटनाहरू पनि भइरहेका छन्। मित्र राष्ट्र भारतबाट पर्यटकका रूपमा आउनु भएको मानिसहरूको बस दुर्घटना भएर केही मानिसहरूको मृत्यु भयो। अब हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले अत्यन्त मेहनतका साथ धेरै चाँडो काम गरेर केही मानिसहरूलाई बचाउन सकियो। केही मानिसहरूको मृत्यु पनि भएको छ, दुःखद घटना भएको छ। अब उहाँ चाहिँ त घाइतेहरूको यहाँ उपचार भइरहेको छ, अहिले चाहिँ त राम्रैसँग उपचार भइरहेको छ। अब र भारतबाट पनि एकजना मन्त्रीजी, राज्य मन्त्रीजी आउनु भएको छ, उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुँदो रहेछ, महाराष्ट्रको, अनि आउनु भएको छ। उहाँ पनि आफ्नो भेटघाट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। एकचोटि म पनि हेरेर बिरामीहरूलाई भेटेर आए। उहाँहरूको राम्रोसँग उपचार भइरहेको छ, त्यसका बारेमा कुराकानी भइरहेको छ। त्यसमा डाक्टर साहबहरूसँग सरसल्लाह भइरहेको छ। त्यसमध्ये एक दुईजना अलिक गम्भीर हुनुहुन्छ, अरूको स्थिति राम्रो छ, सुधार भएको छ। मित्र राष्ट्र भारतका मन्त्रीजी पदाधिकारीहरूको पनि तपाईँको सरकारले धेरै चाँडो चाहिँ त उद्धार गर्ने काम गर्यो भनेर उहाँहरूले चाहिँ त अब बचाउन सकिया जति मान्छेका बारेमा त त्यस्तो भन्नुभएको छ। अब दुःखद पनि भएको छ, कतिपय मानिस बचाउन सकिएन।
राज्यमन्त्री खड्सेले आफू शिक्षण अस्पताल पुगेर बिरामीसँग बुझ्दा उपचार राम्रोसँग गरी भइरहेको पाएको पनि आफूलाई बताएको उनले उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति आशावादी बन्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित युथ कन्क्लेभ कार्यक्रममा सहभागी युवाहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले अहिलेको सरकारसँग आशा र भरोसा गर्दा फरक नपर्न बताउँदै वर्तमान सरकार केही काम गर्नका लागि बनेको उल्लेख गर्दै उनले त्यसैका लागि आफू फेरि प्रधानमन्त्री बनेको जिकिर गरे। आफू यो उमेर पनि देशमा परिवर्तन ल्याई छोड्ने उद्देश्यका लागि सरकारको नेतृत्वमा आएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
विदेशमा बस्ने नेपालीहरू पनि नेपाल फर्कन चाहनुहुन्छ र नेपालले त्यसका लागि अनुकूल वातावरण, सरकारले अनुकूल वातावरण बनाउँछ। एउटा त रिटर्निज फेडरेसन भनेर उहाँहरूले, रिटर्नीहरूले पनि थुप्रै कामहरू गरिराख्नु भएको छ। अहिले उहाँहरूले इनोभेटिभ कामहरू गर्नुभएको छ, नयाँ नयाँ स्टार्टअपहरू सुरु गर्नुभएको छ, नयाँ बिजनेसहरूको कारोबार सुरु गर्नुभएको छ। रिटर्निजले, रिटर्निज विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही अलिकति अधवैँसे, कोही युवाहरू। र युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही केही बाहेक केही केही उतै अल्झिनुपर्ने बाध्यताहरू छन्, नत्र नेपाल फर्किन चाहनुहुन्छ। त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ। सुन्नु नपत्याउनु कि के भन्नु हो, आश गर्नु नपत्याउनु भनेर। तर यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले स्वदेश फर्कन चाहने युवाहरूका लागि सरकारले स्वदेशमा रहनका लागि आवश्यक व्यवस्था गर्ने आश्वासन समेत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई गोर्खा मिडियाको आर्थिक कारोबारबारे थाहा नभएको जवाब दिएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेसँग शुक्रबार गरेको 10 घण्टा लामो सोधपुछमा आफूले कार्यक्रम उत्पादन र सञ्चालनको पाटो मात्र हेरेको तर कम्पनीको आर्थिक पाटो थाहा नभएको जवाब उनले दिएका हुन्। पूर्व प्रधानमन्त्री तथा गृह मन्त्री समेत रहेका लामिछानेले गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट ऋण लिने प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका हुन्। मध्यराति 1 बजेसम्म चलेको बयानका क्रममा लामिछानेले सुप्रिम सहारा, सूर्यदर्शन लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका ऋणमा आफू कुनै पनि संलग्नता नरहेको दावी गरेका छन्। बयानमा लामिछानेले आफ्नो नाम कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीवी राईलाई थाहा हुने कुरा राखेको समिति सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। गोर्खा मिडिया नेटवर्कमा लामिछानेले प्रबन्धक निर्देशकका रूपमा मात्र काम गरेको तर कार्यकारी प्रमुखको जिम्मेवारी अध्यक्ष जीवी राईको भएको लामिछानेको जिकिर रहेको पनि समितिका सभापति थापाले जानकारी दिए।
धेरै जीवीहरूको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौँ, गर्ने गरी काम गरेका छौँ। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गरेको छ।
अब यो विषयले चाहिँ निकास पाउँछ कि पाउँदैन? धेरै लामो समय भयो यो सहकारी अब तपाईँहरूले यति गहन तरिकाले अनुसन्धान गर्नुभएको छ, सूक्ष्म तरिकाले। अब यो विषयले चाहिँ निचोड पाउँछ कि अझै यसमा केही धेरै अनुसन्धान गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
यो त तपाईँ उभिनु भएको छैन भनेर उभिरहेको मान्छेलाई सोधे जस्तो प्रश्न भयो। जसले समाधानका निम्ति यो अहोरात्र सुझाव दिनका निम्ति, सिफारिस गर्नका निम्ति समग्र अध्ययन गरेर छानबिन गरेर यो कोसिस गरिराखेका छ नि। प्रतिवेदन नदिँदै त म तपाईँहरूलाई चाहिँ सबै रामबाण औषधि त्यही आउँदैछ भनेर म अहिले चाहिँ भन्दिनँ, किनभने हामी प्रतिवेदनको त सँगसँगै काम अगाडि बढाइरहेका छौँ।
समितिको कार्यालय सिंहदरबारमा शुक्रबार दिउँसो 3:30 बजे थालिएको सोधपुछ राति 1 बजेसम्म चलेको थियो। सोधपुछमा 51वटा प्रश्न सोधिएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीसँग पनि समितिले शुक्रबार नै सोधपुछ गरेको थियो। समितिले बयान लिइसकेपछि अन्त्यमा बोल्दै लामिछानेले बचतकर्तासँगै समितिले आफूलाई पनि न्याय गर्ने प्रतिक्रिया दिएका छन्।
सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ, यसले न्याय गर्नेछ। सबभन्दा पहिला सहकारी पीडित ती लाखौं जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
सहकारीमा भएको समस्याको विषयलाई लिएर संसदले गत ज्येष्ठ 15 गते थापाको सभापतित्वमा समिति गठन गरेको थियो भने समितिले 23 गतेदेखि काम सुरु गरेको हो। समितिलाई दिएको 3 महिनाको समय अवधि भदौ 23 गते सकिँदैछ। संसदीय विषय छानबिन समितिलाई सहकारीको बचत अपचलनमा संलग्नमाथि कानुनी कारबाहीको सिफारिस गर्न सम्मको कार्यादेश प्राप्त भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले स्वदेशमै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश जानबाट रोक्ने परिस्थिति सिर्जना गर्न सरकारसँग आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले ठूला ठूला जलस्रोतको निर्माण गरी युवाहरूलाई स्वदेशमै सरकारले रोजगारी दिन सक्ने बताए। उनले नेपालको विकास सानो र ठूलो पार्टीले नभनी सबै मिलेर गर्न आवश्यक रहेको बताए। उनले मातृभूमि नेपाललाई निर्माण गर्ने, बनाउने, विकास गर्ने, उच्च प्रगतिमा पुर्याउने संकल्प लिएर आफू अघि बढे पनि नागरिकहरूले अरूलाई नै निर्वाचनमा जिताएर पठाउँदा सम्भव हुन नसकेको बताउँदै दुईवटा ठूला पार्टीहरू शक्तिमा आएपछि मुलुकको दोहन गर्ने काम हालसम्म भइरहेको जिकिर गरे।
छ, उनीहरूको अस्तित्व जीवित छ। तर यो मुलुकको विकास हुनु पर्यो। यसका ठुल्ठुला जलस्रोतहरूको विकास गरेर यो मुलुकलाई धनी, यहाँका मानिसहरू बाहिर जान नपर्ने, यहाँको युवाले यहीँ नै रोजगार पाउने, यहीँ नै उन्नति गर्ने परिस्थिति सृजना गर्नु पर्यो भन्ने मेरो नम्र निवेदन र प्रार्थना छ।
सांसद जबराले मुलुकको विकास गर्न युवा शक्तिहरू एक भएर लाग्नुपर्ने बताए। झापाको बुद्ध शान्ति गाउँपालिकाले फोहोर मैलाको व्यवस्थापनका लागि इन्सिनेरेटरको व्यवस्था गरेपछि फोहोर मैला व्यवस्थापनमा झापाका पालिकाहरूमध्ये अग्रणी बन्ने भएको छ। बुद्ध शान्ति एक निवासी सुजित बरालको 5 कट्ठा जमिन 20 वर्षका लागि लिजमा लिएर फोहोर मैलाका लागि गाउँपालिका कार्यालयले व्यवस्था गरेको हो। राष्ट्रिय योजना आयोगबाट गत वर्ष 90 लाख रुपियाँ विनियोजन भएर अहिलेका संरचना तयार भएको हो। यस वर्ष पनि आयोगबाट 75 लाख रुपियाँ विनियोजन भएको गाउँपालिका अध्यक्ष मनोज परसाईले जानकारी दिए। पालिका क्षेत्रमा जनघनत्व बढ्दै गएको अवस्थामा भावी दिनमा फोहोर मैला व्यवस्थापनमा इन्सिनेरेटर सहित फोहोर मैला व्यवस्थापनका लागि यो काम भइरहेको उनको भनाइ छ।
बुद्ध शान्ति गाउँपालिकाले राष्ट्रिय योजना आयोगले मागेको योजनामा हामीले गाउँपालिकाको फोहोरलाई व्यवस्थापन गर्ने भनेर चाहिँ एउटा योजना पेस गरेका थियौँ र विशेष अनुदानमा यो पहिलोचोटि 90 लाख रुपियाँ आयो। अब बुद्ध शान्ति गाउँपालिकामा बजार एरियाबाट अलिकति फोहोर उठिरहेको र अव्यवस्थित भएकोले गर्दा यहाँ हामीले खोलाहरूमा काटिरहेछौँ र यो स्थानीय चाहिँ जग्गादाता सुजित बरालसँग चाहिँ हामीले सहकार्य गरेर यो जग्गा चाहिँ 5 कट्ठा 20 वर्षलाई लिजमा लिएर यो इन्सुलेटर सहितको चाहिँ हामीले अहिले योजना पेस गर्छौँ। यसमध्येको बजेटबाट अहिले हामीले एउटा फोहोर बोक्ने व्यवस्थापन गरेर एउटा गाडी पनि ल्याएका छौँ र यो क्रमशः यो साल पनि दोहोरिएर आएको छ, अझै प्रोजेक्टहरू सिद्धिएको छैन। यसलाई फोहोर व्यवस्थापन गर्नको लागि राष्ट्रिय योजना आयोग मार्फतबाट पालिकाले पहल गरेर आएको।
यस्तै किसिमको इन्सिनेरेटर यसअघि नै बिर्तामोडमा रहेको मनमोहन मेमोरियल सामुदायिक अस्पतालले सञ्चालनमा ल्याइसकेको छ। भारतको सोलिडटेक वेस्ट एन्ड डिपोजल प्रालीद्वारा निर्मित उक्त इन्सिनरेटर वातावरण मैत्री रहेको बताइन्छ। उक्त मेसिनमा फोहोर जलाउन इन्धन वा विद्युतको आवश्यकता पर्दैन। इन्सिनरेटरमा धातुजन्य र सिसा बाहेकका फोहोर जलाउन मिल्ने बताइएको छ। इन्सिनरेटरमा फोहोर राखेर आगो सल्काए मात्र पुग्ने हुँदा शून्य लागतमा फोहोर जलाउन सकिने कम्पनीले दावी गरेको छ। महानायक राजेश हमालले युवाहरूमा इच्छा शक्ति र आत्मविश्वास भए कुनै पनि काम गर्न असम्भव नरहेको बताएका छन्। शनिबार काठमाडौँमा युथ कन्क्लेभ 2024 को अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सधैँ अरूले कोरेको बाटोमा मात्र हिँड्छु भनेर अगाडि जान नसकिने स्पष्ट पार्दै साँच्चैकै अघि बढ्ने हो भने जोखिम मोलेर आफै बाटो खन्न सक्नुपर्ने बताए। उनले आफ्नो भित्री प्यासन र इच्छा शक्तिलाई बुझेर काम गर्न युवाहरूलाई सुझाव दिँदै युवाहरूले जोखिम लिएर काम गर्न सके चाहेको कुरा पूरा गर्न सक्ने बताए।
कि जुन किसिमको स्किल, जुन किसिमको ट्यालेन्ट, जुन किसिमको ज्ञान मसँग छ, त्यसलाई प्रयोग गरेर चाहिँ नि नकोरिएको बाटो पनि मैले कोर्न सक्छु भन्ने यदि तपाईँहरूमा आत्मविश्वास छ भने तपाईँहरू अगाडि बढ्नुपर्छ। खालि सजिलो बाटो नखोज्नुहोस्, बनी बनाए बाटो मात्रै नखोज्नुहोस्। होइन यार, यसमा गयो भने त ऊ फलानुले त्यति प्राप्त गर्यो, त्यो भयो, त्यहाँ पाइन्छ, त्यसैमा लाग्नुपर्छ। या यसमा गयो भने त यो भइरहेछ। कहिले कहिले आफ्नै भित्री इच्छा र प्यासनलाई बुझेर, ठिक छ, मेरो प्यासन एउटा छ, मेरो इच्छा एउटा छ, हाम्रो जस्तो राष्ट्रमा त्यसलाई टेस्टेड भएको छैन, ट्राइड भएको छैन, मेरो अगाडि रोल मोडल छैन, यसमा लाग्यो भने म कहाँसम्म पुग्छु भन्ने मलाई थाहा छैन, तर पनि एकचोटि म ट्राई आउट गर्न चाहन्छु किनकि म यति प्यासनेट छु।
आफ्नो युनिकनेस पत्ता लगाएर युवाहरूले काम गर्नुपर्ने बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ठूला ठूला जलविद्युतीय आयोजनाको कामले गति लिन थालेको दावी गरेका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पञ्चेश्वर, बुढी गण्डकी, उपर अरुण जस्ता ठूला ठूला जलविद्युतीय आयोजनाहरूको कामले गति लिन थालेको बताएका हुन्। मन्त्री खड्काले सरकारले अधुरा आयोजनाहरूको कामलाई सम्पन्न गर्ने गरी अघि बढाएको पनि उल्लेख गरे। उनले सरकारले स्वदेशमै रोजगारी सिर्जना हुने खालको आयोजनाहरूको कामलाई समयमै सम्पन्न गर्न कटिबद्ध भएर लागेको पनि बताए। सरकार रोजगारी सिर्जनातर्फ उन्मुख रहेको मन्त्री खड्काको भनाइ थियो। उनले कुनै पनि आयोजनाहरूको कामलाई सम्पन्न गर्नका लागि इन्जिनियरहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने बताएका छन्।
समयमा सबै कामहरू सम्पन्न हुनुपर्दछ र जनताहरूले अनुभूति गर्ने गरी, देखिने गरी काम गर्न सक्नुपर्दछ र यसो गर्न सक्यो भने तमाम विदेशी लागेका युवाहरूलाई यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ। मेरो मन्त्रालय अन्तर्गतको पञ्चेश्वर, बुढीगण्डकी, अप्पर अरुण जस्ता ठुल्ठुला आयोजनाहरू अब गति लिन सुरु गरेको छ र यो समयमै सम्पन्न गर्ने गरी सरकारले काम थालेको छ। त्यसमा पनि यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले 1 लाख जति इन्जिनियर साथीहरू हुनुहुन्छ भन्नुभयो, हामीलाई लाग्छ अर्को 1 लाख हुँदा पनि यी सबै आयोजनाहरू अगाडि बढ्दै गर्दा अझ कम हुने अनुभूति मलाई छ।
मन्त्री खड्काले आयोजनाहरूको कामलाई सम्पन्न गर्नका लागि नेपालमा अझै पनि प्राविधिक जनशक्तिको अभाव रहेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति निर्वाचनका स्वतन्त्र उम्मेद्वार रोबर्ट एफ केनेडी जुनियरले रिपब्लिकन उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने घोषणा गरेका छन्। यो सँगै रोबर्ट केनेडी जुनियरले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। एरिजोनामा आयोजित एक र्यालीमा उनले ट्रम्पसँग स्टेज पनि सेयर गर्दै आफ्नो समर्थन रहेको घोषणा गरेका हुन्। उनले सुरक्षित अमेरिका निर्माण गर्ने सबैभन्दा राम्रो तरिका देशको औद्योगिक आधार र यसको मध्यम वर्गको पुनर्निर्माण रहेको बताएका छन्। केनेडी जुनियर अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीका भतिज हुन्। 70 वर्षीय केनेडी यसअघि डेमोक्रेटिक पार्टीका सदस्य समेत रहेका थिए, तर सैद्धान्तिक द्वन्द्वका कारण उनले पार्टी छाडेका थिए। यो सँगै उनले आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। मञ्चमा स्वागत गर्दै ट्रम्पले केनेडीलाई अभूतपूर्व र प्रतिभाशाली नेताको रूपमा व्याख्या समेत गरेका छन्। अब खेल समाचार।
20 वर्ष मुनिको साफ च्याम्पियनसिप अन्तर्गत पहिलो सेमी फाइनलमा भोलि नेपाल र भुटान खेल्दैछन्। खेल दिउँसो 3 बजेदेखि एन्फा कम्प्लेक्स सातदोबाटोमा सुरु हुनेछ। नेपाल समूह ए विजेता र भुटान समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यस्तै दोस्रो सेमी फाइनलमा सोमबार भारत र बंगलादेश खेल्नेछन्। लगातार वर्षाको कारण दशरथ रङ्गशालाको मैदान हिलो हुँदा सेमी फाइनल खेल पनि सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्समै हुने भएको हो। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले सेमिफाइनलका खेलहरू दशरथ रङ्गशालामा हुने बताएको थियो। तर साफले पठाएको म्याच कमिसनरले त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालाको मैदान अझै खेलाउन योग्य नदेखिएको रिपोर्ट देखेपछि खेल स्थान सारिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ। भारतीय क्रिकेटर शिखर धवनले अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गर्दै उनले बीसीसीआई लगायतका आफ्नो बाल्यकालका प्रशिक्षकलाई धन्यवाद दिएका छन्। 37 वर्षीय धवनले सन् 2010मा अस्ट्रेलिया विरुद्ध विशाखापट्टनममा भएको एक दिवसीय अन्तर्राष्ट्रिय मार्फत भारतका लागि डेब्यू गरेका थिए। 13 वर्ष लामो अन्तर्राष्ट्रिय करियरमा धवनले टेस्ट क्रिकेटमा 2315 रन बनाएका छन् भने 7 शतक र 5 अर्धशतक प्रहार गरेका छन्। त्यस्तै 137 ओडिआई खेलेका धवनले 17 शतक र 39 अर्धशतक सहित 6793 रन बनाएका छन्। टी20मा धवनले 68 खेलमा 1759 रन बनाएका छन्। पछिल्लो 2 वर्ष यता राष्ट्रिय टिमबाट बाहिर रहेका धवनलाई शुभमन गिलले प्रतिस्थापन गरेका थिए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। वायुसेनाको विमान मार्फत भारत लगियो 25 जनाको शव। भारतीय युवा मामिला तथा खेलकुद राज्यमन्त्री फर्किए भारत। सरकारप्रति आशा गर्न प्रधानमन्त्री ओलीको आग्रह। देशमा परिवर्तन ल्याई छोड्ने उद्देश्यका लागि सरकारको नेतृत्वमा आएको दावी। सहकारी ठगीबारे 10 घण्टाको बयानमा रवि, सबै दोष जीवी राईको रहेको जवाफ, आफू चोखै रहेको दावी। अमेरिकी राष्ट्रपति निर्वाचनका स्वतन्त्र उम्मेद्वार केनेडीद्वारा उम्मेदवारी फिर्ता, ट्रम्पलाई समर्थन। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा नेपाल र भुटान खेल्दै खेल 3 बजेदेखि सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।